हेलो गाइस, गुड मर्निङ सबैजनालाई जय मसीह, सेवारो फ्याफुलो, सबैजना सन्चै हुनुहुन्छ होला। अनि सबैजनालाई ह्याप्पी योगा डे। अनि ह्याप्पी योगा डे चाहिँ किन भन्यो भन्दाखेरि चाहिँ म अहिले कर्नाटकमा छु, बेङ्गलोरमा। अनि यहाँनिर चाहिँ आज नयाँ साल रहेछ, त्यही भएर सबैजनालाई ह्याप्पी योगा डे भनेको। अनि म चाहिँ आज पार्लरमा एक्लै हुनेछु। आज मैले टिफिन के बनाउँदैछु भने हेर्नुहोस् है त, वाइवाई बनाउँदैछु साथीहरू। मैले बारीमा रोपेको रायोको साग थियो, दुई तिनवटा टिपेर हालेको छु। अनि हेर्नुहोस् है त, आज म तपाईँहरूलाई एउटा सानो मेरो बारी देखाउनेछु। साथीहरू, यो चाहिँ मैले रायोको साग रोपेको छु। यहाँ टमाटर छ, मुसाले सबै बिगारिदिएको छ साथीहरू। हेर्नुहोस् है, दुई तिन पत्ता मात्रै छ रायोको साग। यहाँ आलु पनि छ। अन्त यो मेरो सानो गार्डन हो। तपाईँहरूलाई कस्तो लाग्यो त हेर्नुहोस् है, कमेन्ट गर्नुहोस् है त साथीहरू। ल
अभी मजा आएगा ना भिड़ो।
साथीहरू, आज चाहिँ म अनड्रेसमा जाँदैछु। हेर्नुहोस् है त कस्तो देखिएको छ मलाई, किनभने आज चाहिँ यहाँको न्यु इयर भएकोले गर्दाखेरि आज चाहिँ मैले ड्रेस लगाइनँ, त्यही भएर म अनड्रेसमा जाँदैछु। अनि एकजना साथीलाई चाहिँ पुरा मिस गरिरहेको छु, यो संसार छोडेर गइसकेको छ। अब यस्तो फेस्टिभलहरू हुँदाखेरि उसले पनि होइन मलाई पनि कुर्ता लगाएर आइज, साडी लगाएर आइज भन्थ्यो। अनि आज उसलाई धेरै मिस गरिरहेको छु। I miss you Harshita. Okay साथीहरू, अहिले भेटौँ है त, बाई। गाइस, म चाहिँ ड्युटी जाँदैछु। ड्युटीको टाइम भयो साथीहरू। म तपाईँहरूलाई बाहिरको नजारा देखाउनेछु आज। गाइस हेर्नुहोस् है बाहिरको नजाराहरू यस्तो छ, घाम लागिरहेको छ पुरा। गाइस म चाहिँ ड्युटी आइपुगेँ, दिदी पनि अघि आइपुग्नु भएछ। गुड मर्निङ दिदी। अयो साथीहरू, ए अब हुन्छ हुन्छ लानु न चाबी। साथीहरू ड्युटी आइपुगेँ, हेर्नुहोस् है त, गले त्यहाँदेखि यहाँ आउनुको लागि पनि। हुन्छ साथीहरू, अहिले भेटौँ है त, बाई। हुन्छ साथीहरू, फेरि पनि तपाईँहरूलाई नमस्कार, सेवारो होइन, जय मसीह। सबैजना सन्चै हुनुहुन्छ होला। आज फेरि पनि तपाईँहरूको माझमा एउटा सानो भिडियो लिएर आएको छु। त्यो चाहिँ के हो भन्दाखेरि आज हाम्रो दिदीबहिनीहरूको लागि हो। यो भिडियोद्वारा चाहिँ तपाईँहरूलाई अब मन दुखाउनुको लागि होइन, नराम्रो भन्नु खोजेको होइन। आज म पनि एउटा छोरी भएकोले गर्दाखेरि होइन, कसैको अब छोरी हो म पनि, त्यो भएकोले गर्दाखेरि चाहिँ तपाईँहरूको माझमा चाहिँ यो भिडियोद्वारा के भन्न चाहन्छु भने, प्लिज तपाईँहरूले भिडियो त बनाउनुहुन्छ होइन, सही तरिकाले बनाउनुहोस् भिडियोहरू, एउटा अब हेर्ने लायकको बनाउनु होला। किनभने अब हाम्रो आमा बाबादेखि लिएर हाम्रो दाजुभाइ दिदीबहिनीहरूले हेरिरहेको हुन्छ यो भिडियो चाहिँ। अनि हातमा सिगरेट हुन्छ कतिजनाको, हातमा रक्सी हुन्छ कतिजनाको होइन। यस्तो तरिकाले चाहिँ नबनाउनु होला, किनभने भोलिको दिनमा चाहिँ अब अलिकति अप्ठ्यारो हुन्छ नि त। कमेन्टहरू पढ्छु कतिजनाको होइन, नराम्रो लाग्छ बाहिरको मान्छेहरूले, नेपाली होइन जो होइन, अब अरू जातिहरूले अब भनौँ न नराम्रो कमेन्टहरू गर्दाखेरि हामीलाई पनि, किनभने नेपाली चेलीहरूलाई चाहिँ यसरी कमेन्टहरू नराम्रो तरिकाले गर्दाखेरि अलिकति अप्ठ्यारो लाग्दो रहेछ। त्यही भएर चाहिँ दिदीबहिनीहरू भिडियोहरू बनाउनुहोस्, तर यो तरिकाले चाहिँ नबनाउनु होला, नराम्रो लाग्दो रहेछ। त्यही भएर चाहिँ मन नदुखाउनु होला है, यो बहिनीले यो केटीले चाहिँ यस्तो खालके बोल्यो भनेर। हुनु त आफ्नो आफ्नो इच्छा हो, र पनि अब तपाईँहरू चाहिँ एउटा नेपाली चेली भएकोले गर्दाखेरि चाहिँ मैले यो सानो भिडियो बनाएको हो। किनभने मैले पनि यसो हेर्दाखेरि कमेन्टहरू होइन तपाईँहरूको हेर्दाखेरि नराम्रो लाग्छ नि त। त्यो भएकोले गर्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ यो सानो भिडियोद्वारा भन्न खोजेको हो होइन, नरिसाउनु होला है तपाईँहरू त। साथीहरू अब मेरो छुट्टी भइसकेको छ, म अब घर जाँदैछु। बिहान छिटो आएको, झन्डै लड्यो, छिटो आएको थिएँ साथीहरू, त्यही भएकोले गर्दाखेरि म तपाईँहरूलाई बाहिरको नजारा देखाउनेछु है।
Oh my God! Wow!
साथीहरू बाहिरको नजारा रातिको। अब म घर जानेछु। यहाँ हेर्नुहोस् है बाहिर यस्तो छ। हेलो साथीहरू, म चाहिँ घर आइपुगेँ। आज म छिटो आइपुगेँ 1 घन्टा, किनभने म बिहान कति बजे 10 बजी गएको थिएँ साथीहरू, अनि अहिले चाहिँ अब 8 बजी आइपुगेँ।
अनि तपाईँहरूले त खाना खाइसक्नुभयो होला। अब म बिहानकै अलिकति नुडल्स छ त्यो खान्छु, नत्र भने अलिकति केही बनाउँछु साथीहरू। अनि फेरि भोलि बिहान चाहिँ उठेर नानीको मेरो उता जबडाको भनौँ न, जबडाको मामाको छोरी आएको छ, उसको लागि कामको लागि चाहिँ बिहान फेरि 8 बजी जानुपर्ने छ। अनि बहिनीलाई पनि म देखाउँछु भोलि नै, तपाईँहरूले पनि हेर्नु होला मेरो बहिनी है। हुन्छ साथीहरू, फेरि पनि भोलि पर्सि भेटौँ है त। अहिलेको लागि चाहिँ गुड नाइट सबैजनालाई।